नमस्ते दर्शकवृन्दहरू, आज हाइवे नेपाल तनहुँ स्थित देवघाटमा आइपुगेको छ। तपाईँ हाइवे नेपालमा विभिन्न प्रस्तुतिहरू हेर्न सक्नुहुन्छ। आज भिम दाइ पनि हुनुहुन्छ यहाँ। दशैं लागिराखेको छ भिम दाइलाई। भिम दाइ, दशैं कतिको लाग्छ?
हजुर एकदम
एकदम लाग्छ। मासु आइयो त?
खाइयो।
कति आइयो?
आफ्नो त्यसले जति अटाउँछ उति खाइयो नि।
कति अटाउँछ? सिङ्गलै खसी अटाउँछ भन्थे त हो।
तत्
मैले त त्यही सुनेको थिएँ काठमाडौँमा,
हाम्रो खसीमा हो त नि।
थोरै खान्छु दाइ भन न, थोरै खान्छु नमस्कार भन।
सिङ्गलै खसी अटाउँछ अरे त।
हाम्रो खसी नै खान्नौँ
हो र? के खाने हो?
भैँसी होइन।
ए सिङ्गलै भैँसी आइयो होला।
होइन खसी खान्छु मनमा अटाएको भन न,
होइन 1000 भैँसी मासु ल्याए केही
मनमा अटाएको भन्छु।
कति आएको थियो दाइ?
ल मलाई मनमा अटाएको खान्छु भन,
कति आएको थियो 1000को? 10 किलो?
आधा किलो भन।
आधा किलो हो? भिम दाइको घर कति भयो भनेर सबले सोध्छन् कि मलाई काठमाडौँमा कति भएछ?
आदि भए
आधी मात्रै, पैसा पुगेन अझै, फेरि चाहियो पैसा, फेरि चाहियो है पुरै गर्न
पैसा नमस्कार दाइ, म आधा किलो भन्दा खान सक्दिनँ भन।
हो।
तत्
म चाहिँ यहाँ हाम्रो भिम दाइले दशैं कसरी मनाइरहेछन् भनेर उहाँ काठमाडौँदेखि खोज्दै खोज्दै आएको त अघि कहाँ लुकिरह त? मासु हान्ला हो?
होइन
हो होला,
होइन
धेरै खान्न आधा किलो भन्न,
होला,
पैसा छैन दाइ भन।
पैसा नभएरै हो?
हो
हो, त्यो झोलाभरि पुरै पैसै पैसा थियो त अघि
कहाँ छौ अरे त्यसै
कहाँ राखेको दाइ हरायो भन्न।
हजार
हो त
हजार हजारको नोट देखिरहेको थियो। भिम दाइ, अनि भोलि दसैँमा के गर्ने हो त?
के अनि टिका लाउने नि के अनि
टिका लाउनु जाने हो? कहाँ ससुराली?
अहिले बौला आउने बोल्दैछ त
ससुराली जाने हो के मामा घर?
कहाँ हो तेरो ससुराली?
इया देखे
ए त्यही आँखामा हो, हेर्दै जाने हो, बाटो बाटो।
मामा घर, मामा घर नजाने?
मामा अब उहाँ यहाँ छैन, उहाँ पोखरा हो कि कसै जाने
पहाड गयो भइगयो त, गाडी चल्छ। नभए हवाईजहाजमा उडेर जाने नि त।
जान्न।
हवाईजहाजको मुढामा बस्ने, मुढामा बसेर जाने।
यसपालि फुर्सद छैन भन्न,
किन ससुराली जाने हो कि जस्तो लाग्यो भिम दाइ?
जान्न बौला नबोल्ने।
मेरो फुर्सद छैन भन्न,
नयाँ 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 ससुराली छ अरे नि त अहिले।
मेरो फुर्सद छैन भन। दाइ दाजुभाइ मलाई भेट्न आउने भएछ, मेरो फुर्सद छैन भन।
हो त नि
ओइ टाइटे
हो भिम दाइ?
हो।
हो र? अनि आमा के गर्दै हुनुहुन्छ त?
कमान्डर खै कमान्डर, पैसा हाल्ने कमान्डर
भिम दाइको आमा के गर्दै हुनुहुन्छ?
आमा घरमै
घरमै मासु खानुभयो आमाले नै?
खायो, बिरामी भएर उठेको मान्छे किन खाने,
हो र? दाँत छ? दाँत छ त? ए हो र? ठिक भयो अहिले?
अलिअलि
अलिअलि ठिक भएछ। ए ल, अरू अब के भन्ने त?
2 किलो दिया हो।
अब घर बनाउन पैसा पठाइदिएका मान्छेहरूलाई के भन्ने हो?
धन्यवाद भन्ने।
धन्यवाद मात्रै? अब पैसा पुगेन फेरि पठाइदिनुहोस् भन्नु पऱ्यो नि त अब।
मैले जानेको भन्ने, मैले जानेको
पैसा पुगेन घर बनाउँदा आधी मात्रै घर बन्यो, फेरि पठाइदिनुहोस् भन्नु परेन अब।
यहाँ यो दिनु भने के सरले
कुन कुन दिने भनेका छन्? खोइ
परेको
म त भिखारी हो, तपाईँहरूले माया गर्नुभयो, नमस्कार भन।
खोइ भिम दाइले ए यो दिने भनेका छन्। ल ए ल, यो म हालिदिन्छु, मलाई पनि दिने हो यो।
लैजानु नि त।
ल, मेरो घर बनाउनको लागि सहयोग गरिदिनु होला भनेर यहाँ लेखिएको छ। म दर्शकवृन्दहरूलाई यसको फुल स्क्यान चाहिँ म तपाईँलाई कार्यक्रमको अन्त्यमा म देखाउनेछु। हाइवे नेपाल तपाईँ हेर्दै हुनुहुन्छ। अनि भिम दाइ, अरू के छ नयाँ नौलो?
हजुर
ए दुईटा? ल गजब, म काठमाडौँतिर लगेर सबलाई दिन्छु है त।
ल ल
है अब फेरि पैसा आउला। अनि हिरोहरू आएर जम्मै पैसा दिइरहेको थिए, सकियो।
खै मलाई दिनु मेरो हातमा परेन त।
कसको हातमा दिए त?
अन्त मिसो
अनिता मिसको। अनिता मिसले अनि दिनुभयो होला नि त।
त्यत्रो घर बनाउला पनि भएको लाख लेखेर 20 लाखको घर बनाउला।
दिनु भएन हो र? 20 लाखको।
अँ
अब कति लाखको बाँकी छ?
खै मलाई के थाहा।
सब
यसो थाहा हुनु पऱ्यो नि त। अब थाहा हुनु परेन, थाहा हुनु पऱ्यो नि त आफ्नो घर कति बन्दैछ, कति भयो होइन? अरू के छ भिम दाइ? अनि आज सिङ्गलै भैँसी आइयो
होइन
होइन?
अनलाइन बोल्नु
भोलि नि खाने होला नि त, टिका सिका लाएर टक्क
खाने हो नि। के भन्नुभयो दाइ?
हो।
हो भाइ। ल 10 रुपियाँ मेरो लागिबाट नमस्कार है।
हो ए ल
ल ल
म आउँदा जाँदा खोइ मेरो कमान्डर
ए ल हो ल ए
बेचेर खाइदियो।
याद गर नचला, म बहादुर होइन।
ल के त यो?
हुन्छ दाइ, उहाँले सोधेको प्रश्न त रामताले बोल
अनि हो त्यही त, भिम दाइको साथी हो।
अँ भोले बाबा हो।
हो बाबाजी, भोले बाबा। ए भोले बाबासँगै सँगै हिँड्दा हुन्छ नि त, ओम नमः शिवाय भन्दै।
भाइ मेरो।
ल
बाबाले अनि ए अनि
अब माया छायाले बोल्नु भएको छ उहाँहरूले, राम्रो मिठोताले बोल, टोपी चाहिँ लाउनु नछोड है,
हो
ल
नेपाली भनेर सोध्छ होला, तर सही कुरा तिम्रो मिठो बोली छ, तिमी ठाउँ यही हो, यही ठाउँमा बस्ने हो।
अँ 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 ए
ल झ्याउरेको रुखमा तिम्रो भयो फुल, मेरो खोइ त त्यो कमान्डर,
ल ल
अनि मेरो कमान्डर खोइ भनेको,
हो भिम दाइ खोइ त भोले बाबा कमण्डल खोइ कहाँ हाल्ने?
मेरो कमान्डर खोइ त, कमान्डर किन फाले त?
फाल्दी दुलो परेर।
आमा मरे ओइ कान नसभा नै यहाँ सुन्छ नि फेरि, याद गर।
होइन के रे? के रे? के रे?
खै कमान्डर त मर। ल ल ल स्याबास, अर्को कुरा गर, यहाँ
ल
ल ल भिम दाइ
साथीभाइले के कुरा गर, याद गर।
हजुर
अन्त कति चाहियो अब फेरि?
अब अरू के के छ प्लान? अब बिहे कहिले गर्ने हो?
थत् हामी बिहा गर्दैन।
बिहे नगर्ने?
होइन त बिहा गरिदिने, चारैवटा खुट्टा भएको बिहा गरिदिने।
ए हो।
हो जा आया, तर चारै खुट्टा भएको के कहाँ
थत्
अनि नयाँ घर बनाएर भित्राउने रे भन्ने सुनेको थियो नि त, हल्ला त्यही गरेको थियो सबले काठमाडौँतिर,
उहाँ गर्ने
होइन होइन होइन,
के हो कुरो?
हामी बिहा गर्दैन।
बिहे नगर्ने? बिहे गरे हुन्छ कि नयाँ घर बनाउने हुँदैन?
थत्
ए ल।
लाल लाग्यो तँलाई?
अनि अब दसैँको शुभकामना नदिने त?
म जान्छु नि।
अब दसैँ शुभकामना भन्नु पऱ्यो नि त सबैजनालाई, जसले पैसा दिए घर बनाउन उनीहरूलाई भन्नु परेन? परेन। ल उता हेरेर क्यामेरातिर हेरेर भन्नु पऱ्यो नि त।
खै मलाई
ल
म जान्दिनँ।
होइन म बिहा गर्दिनँ, म अर्को ल्याउँछु भन्न।
धत्
सबैलाई दसैँ शुभकामना भन्नु पऱ्यो नि त। ल भिम दाइ उता हेरेर ल ल ल दसैँ शुभकामना भन्नु पऱ्यो।
ल
ल
म जान्दिनँ कि।
दसैँ मासु खान्छ पर्छ के जा।
ल यति नै हो भिम दाइ, अब नबोल्ने धेरै, यति नै हो।
अब यो भन्दै बिदा पाउँ, हजुरलाई नमस्कार भन्।
ल ल
हो नमस्कार भन् हजुर, तपाईँ भन्।
ल ल त
यति भन्दै बिदा पाउँ, यति भन्दै बिदा पाउँ।
ओके। तपाईँ हाइवे नेपाल हेर्दै हुनुहुन्थ्यो। हाइवे नेपाल आज तनहुँ स्थित देवघाटमा हामीले भिम दाइ खोज्दै आएका थियौँ। तपाईँले पक्कै पनि आज भिम दाइसँग चाहिँ एकजना बाबाजी पनि हुनुहुन्थ्यो, उहाँसँगको यो कुराकानी अलिकति लाज मान्नुभएको छ उहाँले। हामीले यो दृश्य देखाइराखेका छौँ। तपाईँ हाइवे नेपाल हेर्दै हुनुहुन्छ र अन्य यस्तै प्रस्तुतिको लागि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। धन्यवाद।